यहाँ हुनुहुन्छ 101 वर्षको हजुरआमै, हाम्रो कार्की हजुरआमा हुनुहुन्छ। हेर्नुहोस् है, हात जोडेर राधे राधे भनिराख्नु भएको छ है सबैजनाले। हेर्नुहोस् है, हेर्नु त बुढी हजुरआमाले यस्तो सबैजनाले खिर खुवाउनु हुँदैछ। हेर्नुहोस् है, खिर खुवाउनु हुँदैछ, टिको लाउनु हुँदैछ। किन हो तपाईँलाई थाहा छ? जय श्री राधे। हाम्रो पेङ्ग्री 1 नम्बर टोकथरमा हाम्रो रुद्रबहादुर छेत्री र हाम्रो नरबहादुर छेत्रीका माताजी खन्जामाया छेत्री आज 100 वर्ष पुरा हुनुभएको छ है। त्यही खुसीमा आज आमाको जन्म उत्सवको साथै बेलुका लक्ष प्रतिष्ठाको पनि कार्यक्रम राख्नुभएको छ। हेर्नु, गुरुजीहरू आएर यसरी यहाँ पूजा गरिसक्नु भएको छ है, वेदी बनाएर। हेर्नुहोस् है, सबै भक्तवृन्दहरू यसरी आउनुभएको छ आज आमाको 100 वर्षको जन्म उत्सव मनाउनको लागि है। एकदमै खुसीको कुरो है, एकदमै खुसीको कुरो नि, किनभने आफ्नो छोराहरूले आमालाई यसरी 100 वर्षको देख्नु भनेको बहुतै खुसीको कुरो हो। साथै 100 वर्षको जन्म उत्सव हेर्नु यसरी मनाउनु हुँदैछ। सबैजनाले आमालाई आशीर्वाद दिनुहोस्, अझै पनि आमाको आयु दीर्घायु होस्। हेर्नुहोस् है, आमाले ढोग्नु हुँदैछ, सबैजना आउनुभएको छ। घरमा छोरा बुहारी नातिहरू सबैजना आएर यसरी टिको लाउनु हुँदैछ। राधे राधे। आमा कति वर्ष पुग्नु भयो अरे?
100 वर्ष पुग्नु।
100 वर्ष पुग्नु।
5 वर्ष पुग्नुहुन्छ कि भन्ने आशामा छु।
होइन, 5 होइन, अझै थुप्रै वर्ष हुन्छ। यहाँ नातिनी छिन्, कति अरे? 101 वर्ष नि, यानि 100 वर्ष पुरा गरेर अझै 101 वर्ष लाग्नु होइन। सबैजनाले आमालाई यसरी आशीर्वाद दिनुहोस्। आमा राधे राधे। राधे राधे। अलिक कान सुन्नुहुन्न आमाले, राधे राधे चाहिँ गर्नुहुँदैछ, आँखा चाहिँ पुरै देख्नुहुन्छ है। हेर्नुहोस्, सबैजना नातिहरू नातिनीहरू यसरी टाढा टाढादेखिबाट आउनुभएको छ। यहाँ सिधै यहाँ हुनुहुन्छ छोरा, यहाँ हजुरआमैकै छोरा हुनुहुन्छ, छोरासँग बात गरौँ है। काकाजी राधे राधे।
राधे राधे।
मलाई एकदम खुसी लाग्दैछ, तपाईँले जे भए पनि माताजीको 101 वर्ष लाग्नु भएछ होइन आज?
हजुर, हजुर।
जन्म उत्सवको साथै आज लक्षवर्ती पनि बेलुका राख्नुभएको छ होइन?
हजुर।
के आमा 101 वर्ष पुग्नु भएको?
पुग्नु भयो।
पुग्नु भएको हो। एकदमै निरोगी हुनुहुन्छ नि आमा?
निरोगी, निरोगी।
आँखा पुरै देख्नुहुन्छ?
त्यति देख्नुहुन्न अहिले।
कान अलिक?
कान सुन्नुहुन्छ।
कान सुन्नुहुन्छ, आँखा कम्ती देख्नुहुन्छ होइन?
कम्ती देख्नुहुन्छ।
त सबैजना तपाईँहरू मिलेर यसरी छोरा बुहारीहरू भएर यसरी आमाको उत्सव गराउन पाउँदा तपाईँलाई कस्तो लाग्दैछ?
एउटा आनन्दको कुरा हो।
आनन्दको कुरा हो नि?
हजुर, हजुर।
र सबैजना खुसीले आज लहर मनाउनु हुँदैछ, सबै गाउँै खुसीले झुम्नु भएको छ नि, किनभने आज 101 वर्ष हजुरआमाको जन्मोत्सव यसरी हामीहरूले मनाउन पाउँदैछौँ, किनभने आजभोलि 101 वर्ष देख्न पट्टै पाइँदैन है। र हाम्रो हजुरआमा यसरी 101 वर्ष को आज जन्मोत्सव मनाइँदैछ। सबैजनाले हजुरआमालाई आशीर्वाद दिनुहोस् है। जे भने हाम्रो गाउँमा एकजना धुरीखुट्टी भएर यसरी आज उभिनु भएको छ हजुरआमा, एकदमै खुसी लागिरहेछ है। हेर्नुहोस्, सबैजना टाढा टाढा आउनुभएको छ है। अब प्रज्वलित हुनेछ 101 वर्षको हजुरआमाको जन्मोत्सवको खुसीमा यो लक्ष्य वर्तिका प्रज्वलित। यसरी हाम्रोको काकीको तस्बिर लिएर घुर्नुहुँदैछ। काकी पनि आजभन्दा 1.5-2 वर्ष अगाडि यसरी बित्नु भएको थियो। यहाँ आउनुहुन्छ 101 वर्षको हजुरआमै नातिले लिएर लक्ष्यवर्ती जग्गाको यसरी वरिपरि परिक्रमा गराइरहेका छन्। एकदमै राम्रो कुरो, खुसीको कुरो। हेर्नुहोस् है, धेरै भक्तवृन्द आउनुभएको छ यसरी। छोरा रुद्रबहादुर कार्कीले आमालाई लिएर घुर्नुहुँदैछ। 101 वर्षको हजुरआमालाई यसरी लिएर परिक्रमा गर्नुहुँदैछ। एकदमै धर्मको कुरो, सबैजनाले आशीर्वाद दिनुहोस्। कार्की परिवारमा फलोस् फुलोस्, उन्नति होस्। राधे राधे। सबैलाई पुरी सब्जी पकाएर पनि खुवाउनु भएको छ प्रसादको रूपमा। हेर्नुहोस् है, आमा 101 वर्ष पुगेको खुसीमा काकाहरूले एकदमै राम्रो लाग्दैछ। हाम्रो काका एकदम हेरिराख्नु भएको छ, कसैले नखाई नजाउन् भनेर जस्तै सबै काका हेरिराख्नु भएको छ। काका के भन्नुहुन्छ, 101 वर्ष पुग्नु पऱ्यो?
101 वर्ष लाग्नु भएको हजुरआमालाई हेर्न आउनु भएको छ सबैजना। अब धाम जतिको हो नि त।
यो एकदम तीर्थधामै भएको छ, किनभने काकाहरूको छोराहरूको मनमा एउटा सोचाइ छ कि जति आउनुभएको छ कोही भोकै नजानु, सबैले प्रसाद पाउनुहोस् भनेर यसरी पुरी सब्जीको व्यवस्था गर्नुभएको छ। हेर्नुहोस् है।